माडी नाम्नेति विख्याता सर्वैर्देवैः सुपूजिता यस्यां भूमौ स्थितो विष्णु शालिग्रामेण नित्यशः।
नमस्कार साथीहरू, मेरो युट्युब च्यानल नलेज क्लबमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म फेरि माडी गाउँको दोस्रो भाग लिएर आइसकेका छौँ र हजुरहरूलाई यदि मेरो यो च्यानल मन पर्यो भने कृपया लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला र बेल आइकन अवश्य थिच्नुहोला। चितवन जिल्लाको दक्षिणी काखमा रहेको एउटा रत्न हो माडी, जहाँ पौराणिक कथाहरूको सुगन्ध हावामा मिसिन्छ अनि ऋषिमुनिहरूको तपस्याको गुन्ज पहाडका काखहरूमा प्रतिध्वनित हुन्छ। यो भूमि जहाँ भगवानको अलौकिक स्मृतिले प्रत्येक कणलाई पवित्र बनाएको छ, इतिहासका पानामा अमर छन्। यहाँको हरियाली, वनजंगल र कञ्चन खोलाहरूले प्रकृतिको अनुपम सौन्दर्यलाई उजागर गर्छन्, जहाँबाट देखिने सुन्दर हिम श्रृङ्खलाहरू, चुरे पहाडको काखबाट बग्ने खहरे खोलाहरू जीवनको सङ्गीत बन्छन्। माडी पौराणिक कालमा ऋषि मुनिहरूको तपोभूमि आज पनि तिनका आध्यात्मिक चिन्हहरू बोकेर उभिएको छ। चाहे त्यो प्राचीन मन्दिरहरूको शिल्प होस् वा तपस्याको कथाहरूले भरिएको मौन वातावरण, माडी क्षेत्र सभ्यताको एउटा जीवन्त साक्षी हो। यहाँका पुरातन अवशेषहरू र किंवदन्तीहरूले हामीलाई त्यो युगमा पुर्याउँछन् जहाँ राजा महाराजाहरूको शौर्य र सन्यासीहरूको वैराग्य एकसाथ फुल्थे। यहाँको पर्यावरण हरियालीको काखमा बसेर जैविक विविधताको अनुपम उदाहरण प्रस्तुत गर्छ, जहाँ दुर्लभ वनस्पति र जीवजन्तुको संरक्षण प्रकृति प्रेमीका लागि स्वर्ग बनेको छ। माडीमा बसोबास गर्ने आदिवासी जनजाति तिनका रहनसहन र यहाँको संस्कृति समृद्धिको प्रतीक हो। माडीवासीको सरल जीवनशैली, परम्परागत नृत्य सङ्गीत र धार्मिक उत्सवहरूले यहाँको पहिचानलाई जीवन्त राखेको छ। माछा पालन, खेतीपाती र पशुपालनमा आधारित यो ग्रामीण जीवनशैली आधुनिकताको छायाबाट अछुतो रहँदै प्रकृतिसँगको समीप्यताको सन्देश दिन्छ। यो सुन्दर उपत्यका माडी, जहाँ प्रकृतिको अनुपम सौन्दर्य, पौराणिक कथाहरू, धार्मिक आस्था र ऐतिहासिक कथाहरू एकसाथ बसेका छन्। दक्षिणबाट उत्तरतर्फ बग्ने खोलाहरू, हरियालीले ढाकिएको मैदान, राजनीतिक बिम्बहरू र सामुदायिक वनहरू तथा चितवन राष्ट्रिय निकुञ्जको जैविक विविधताले माडीलाई स्वर्गको टुक्रा बनाएको छ।